सो आज चाहिँ हामी सुरुमै एउटा यस्तो एउटा फुटबल फ्यानको कुरा गरौँ भन। सायद हिजो तपाईँहरूले डिआर कङ्गो भर्सेस कोलम्बियाको म्याच हेर्नु भएको थिएन है। त्यहाँ चाहिँ एउटा यस्तो एउटा डिआर कङ्गोको फ्यान आएको थियो है, जसले चाहिँ फुटबलप्रति होइन कि फ्यान ऊप्रति नै बढी ध्यान गयो कि है। सायद तपाईँहरूलाई न्युज थाहा छ थाहा छैन, म चाहिँ आज सुरुमा यो भने होइन, अरू कुरो गर्नुभन्दा अगाडि। उसको नाम चाहिँ रहेको छ लुम्बा बिया भन्ने होइन, जो चाहिँ हाम्रो एफकनदेखि लिएर मेक्सिको विश्वकपको मेक्सिकोसम्म चाहिँ के गर्यो उसको यात्रा, मतलब भनेको आफ्नो टिमलाई सपोर्ट गर्नको यात्रा कस्तो थियो त होइन। ऊ चाहिँ एकदम फुटबलप्रति एकदम रुचि राख्ने कि फुटबलप्रति भन्दा नि समर्थकको रूपमा भन्न खोजेको है। मैले चाहिँ फुटबलप्रति त एकदम रुचि नै भइहाल्यो, झन् समर्थकको रूपमा नि भन्न लागेको चाहिँ मैले यसरी होइन। डिआर कङ्गोको चाहिँ यो एकदम राम्रो पोइन्ट छ कि उसले खेलले मात्र प्रभावित पारेको होइन कि उसको समर्थकले पनि प्रभावित पारेको जस्तो लाग्छ कि मलाई है। म चाहिँ जति बुझ्छु त्यसरी भन्छु, सो तपाईँहरूले पनि त्यसरी नै बुझिदिनु होला है। फेरि अब लुम्बा भिया को भनेको चाहिँ तपाईँहरूले गएर नेटमा पनि सर्च हान्न सक्नुहुन्छ होइन। हिजोको उसले गर्दा मैले पनि थाहा थिएन है, हिजोको उसले गर्दाखेरि मैले पनि थाहा पाएको है। ऊ चाहिँ एकदम बढी नै भाइरल हुने गर्छ, स्टेडियमभित्र मात्र होइन कि उसले चाहिँ स्टेडियम बाहिर पनि माहौल तताइदिने गर्छ। उसको डान्सले गर्दा who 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 डान्सले गर्दा होइन, पहिरन के पहिरन हुन्छ नि, येल्लो लाखे नि पुरै येल्लो लगाइदिने क्या, तलबाट रेड लाखे नि पुरै रेड लगाइदिने कि तलबाट माथिसम्म कि यस्तो हुने कि ब्ल्याक लाखे नि तलबाट माथिसम्म ब्ल्याक लगाइदिने कि। उसको पहिरनले नि उसलाई एकदम भाइरल बनाएको जस्तो लाग्छ कि, मतलब भनेको उसको जुन के भन्छ यसलाई अब न समर्थकको रूपमा लिइदिउँ न एउटा। अनि मैले चाहिँ सुरुमा आज यही कुरो गरेँ होइन, उसको पहिरन नाच होइन, राष्ट्रिय टोलीप्रतिको उसको अपार सम्मान होइन, सपोर्ट गर्ने यस्तो हुनुपर्छ क्या। फ्यान भनेको चाहिँ क्रेजी भनेको त ऊ लुम्बा भिया जस्तो हुनुपर्छ है गाइज। लुम्बा भिया मैले चाहिँ कसरी भने कसरी भने थाहा भएन है, मलाई खासै भन्न चाहिँ आउँदैन यताउता। अनि म चाहिँ जस्तो बुझ्छु मैले पनि त्यस्तै भन्छु। जे होस् तपाईँले चाहिँ बुझ्नु भएन, लुम्बा भिया भनेर चाहिँ सर्च हान्नु होला नेटमा नि है, तपाईँहरूले यसको बारेमा पनि जानकारी पाउन सक्नुहुन्छ। अनि आज चाहिँ सुरु मैले यसको कुरो गरेँ, अनि त्यसपछि अब यताउता त कुरो त गर्नु बाँकी नै छ गाइज है। सुरुमा आज लुम्बा भियाकै कुरो गरेँ है। सो मेरो आजको के हो भन्दाखेरि नि मेन थिमै यो लुम्बा भियाको बारेमै हुन्छ भनौँ न, यताउता त भइसक्यो ल गाइज है। रोनाल्डो आज त यसरी नै सेलिब्रेसन गर्नुपर्ने छ किनकि गाइज हिजो रोनाल्डोले 2 गोल हानेको छ, धन्न कालमा सेलिब्रेसन गरेको होइन, कालमा आउँछ कि जस्तो लागेको थियो तर आएन अनफर्चुनेटली, किनकि हिजो थाहा भइहाल्यो होला रोनाल्डोको टिम पोर्चुगलले चाहिँ 5 गोल हानेको थियो। Just 5 goal guys, just 5 goal. Ronaldo, Messi अनि हल्यान्ड अनि ए सरी हल्यान्ड एम्बापे भन्न लाग्यो, एकदम चलिसक्यो भन्न लाग्यो कि अहिले चाहिँ मैले होइन। हिजोको गेममै हो सबैको 2-2 गोल आएको है। मेसी रोनाल्डो सबैले ह्याट्रिक मिस गरे आएको हिजोको दिन। हिजोको दिन चाहिँ बवालै थियो भन्नुपर्छ होइन, पोर्चुगलको लागि नि, पोर्चुगलको फ्यानको लागि नि, हेटर्सको लागि पनि भन्नुपर्छ अझै स्पेसली त। बल्ल यस्तो मजाको निन्द्रा लागेको गाइस हिजो त मलाई त यार कसम सुत्दैछ नि। म त बिहान उठेर 4:45मा उठिदिन्छु भने त ल ल तपाईँको त 6 बजे उठेछ भने क्रोएसियाको म्याचै हेर्नु नभएर भनेको यार। हुन त मैले अलिकति त पछि त हेरेँ तर अगाडि चाहिँ हेरेन होइन, रिपिट गरेर हेरेँ, फेरि रिपिट गरेर हेरिदिएको, बवालै थियो कसम। क्रोएसिया कसम क्रोएसियाले जित्योस् भनेको झन्न जितेछ है गाइज क्रोएसियाले चाहिँ, किनकि अलिकति टेबलको लास्टमा थियो नि त, अलिकति माथि आयो कि अब लास्ट म्याचले डिसाइड गर्छ कि क्रोएसिया हार्छ कि जित्छ भनेर कि। अब क्रोएसिया त क्रोएसिया भइहाल्यो, लुका मोड्रिक क्या एमएल ए म नि लुका मोड्रिक जस्तो देखिन्छु भन्छ कि केटाहरूले मलाई। मलाई राम्रो लाग्छ लुका मोड्रिक, बिच मिडबाट खेल्छ नि त। 41 वर्षको बुढो यार कसरी खेल्छ मिडबाट, त्यही नि के अरे सुरु पनि खेल्छ भनेको अझै है, सायद कमै मात्रामा छ होला। 41 इयर्सको मिडफिल्डर त्यही नि सुरुमा स्टार्टिङ लाइनअपमा खेल्ने भनेको सायद लुका मोड्रिक मात्रै एउटा प्लेयर होला कि यस्तो है। त्यो अब यताउता पोर्चुगल सोर्चुगलको कुरो छोडिदिउँ है गाइज। पोर्चुगल चाहिँ अब माइट बी मलाई घाना र इङ्ल्यान्डसँग पर्छ जस्तो लाग्छ 100%। यो दुइटामा एउटा चाहिँ पर्छ नै है। मलाई जहाँसम्म लाग्छ इङ्ल्यान्डले फर्स्ट प्लेस हासिल गर्छ, किनकि आज इङ्ल्यान्डले के खेलेको त्यस्तो खराब हेरिकन त चल्दै चलेन हो, खुट्टै बाँधेर राखिदिएको। हुन त मैले एउटा सुनेको थिएँ कहाँ हो त होइन, त्यहाँ के अरे हाम्रो घाना घानाको एउटा बुढोले चाहिँ होइन पढ्ने के भन्छ त्यो अलिकति तन्त्र मन्त्र लगाइदिन्छु क्या हेरिकेनलाई चलाउनु दिने यताउता भनेको थियो, साँच्चीकै भइदिइरहने होइन। त्यस्तै यस्तै प्रेडिक्सन आएको थियो नि त, त्यहाँ कुरोहरू आएको थियो, ठ्याक्कै त्यही भएर हेरिकेनै चलेन, गोल पनि आएन है, केही छैन, 0-0 रोकेको थियो है दुइटैको चाहिँ। अनि त्यही हो, घानाले चाहिँ सरप्राइज गर्छ है, मैले भनेन अफ्रिकन टिमले चाहिँ सरप्राइज दिने काम गर्छ कि गाइज, अफ्रिकन टिमले सरप्राइज दिने काम गर्छ। अब उता मोरोक्कोले सरप्राइज दिएला जस्तो छ है। हुन त अब हाम्रो मोरोक्को आज फेरि आजको गेम चाहिँ एकदम उनै छ है, यो मोरोक्को एबिसी आज एबिसी भोलि छ कि यो तिनटै गेम अलिकति अहिले भनौँला एकछिन। अनि अहिले चाहिँ सुरुमा इङ्ल्यान्डलाई घाना कुरो गरौँ न। मलाई जहाँसम्म चाहिँ पोर्चुगल चाहिँ टप टेबलै गर्छ, अनि उताबाट टप टेबल भनेको हाम्रो इङ्ल्यान्डले गर्छ। इङ्ल्यान्डले टप टेबल गर्यो भनेपछि त पोर्चुगलसँग पर्ने कुरो आउँदैन, पर्ने भनेको घाना। यताबाट टप टेबल गऱ्यो भने हाम्रो पोर्चुगलले टप टेबल गर्यो भने कोलम्बियालाई जितेर होइन, कोलम्बियालाई जितेर टप टेबल गर्यो भने अभियसली घानासँग पर्छ, न त भने त फेरि स्पेनसँग ए सरी के अरे उता इङ्ल्यान्डसँग पर्ने हो है। अनि कोलम्बिया घानासँग पर्छ, यसरी हुन्छ। स्पेन त अब यता अर्जेन्टिनासँग पर्ने भइहाल्यो भने फिक्सै भनौँ न, अलमोस्ट फिक्सै भयो भन्नुपर्छ है। अब त्यही हो, यो चाहिँ मेरो प्रेडिक्सन थियो होइन, पर्ने नै भयो। अलिकति गाह्रो छ राउन्ड अफ 32 यसपालि यो बवालै खतरनाक खतरनाक 32 पर्ने हुन्छ है। अनि अब त्यही हो, यतापट्टि अब आज हाम्रो चाहिँ सुरुमा गेम छ, आज चाहिँ होइन भोलि है, भोलि 12:45 हाम्रो चाहिँ सुरुमा गेम कसको छ भन्दाखेरि हाम्रो ग्रुप बीबाट रहेको छ होइन, स्विजरल्यान्ड भर्सेस क्यानाडा, अनि अर्को चाहिँ बोस्निया भर्सेस कतार। यहाँ यसमा पनि अलिकति गाह्रो छ है, किनकि स्विजरल्यान्ड र क्यानाडाको ल तपाईँको कति कति 4-4 पोइन्ट छ क्या है, अलिकति गाह्रो छ क्या। अनि हाम्रो बोस्निया र अनि कतारको चाहिँ 1-1 पोइन्ट छ। अब हेरौँ स्विजरल्यान्ड र क्यानाडामा कसले जित्छ, कति कति गोल हानेर जित्छ भन्ने कुरो है। न त नि अब 1 र 0 भयो भने चाहिँ अलिकति माइट बी गाह्रो हुनेछ क्यानाडा या स्विजरल्यान्ड एउटालाई होइन। बोस्नियाको नि एक छ, उता बोस्निया र बोस्नियाले कतारलाई 5-6 गोल हानेर जित्यो भने अभियसली सेकेन्ड पोजिसनबाट 100% छिर्यो कि। यदि 5-6 गोल आएन भने है, आयो भने, आएन भने चाहिँ फेरि छिर्दैन है, गेट आउट हुन्छ। हुन त अब कतार त निस्किसक्यो भन्नुपर्छ, अब त्यस्तो विधि छैन प्लेयरहरू। अनि त्यही अर्को चाहिँ हाम्रो अर्को मोस्ट क्रुसियल अवेटेड म्याच भनेको हाम्रो चाहिँ ग्रुप सीको रहेको चाहिँ ग्रुप सी, त्यसमा चाहिँ आज सुरुमा हाम्रो मोरोक्को भर्सेस हाइटी छ, अनि ब्राजिल भर्सेस स्कटल्यान्ड कति बजे 3:45। 3:45मा चाहिँ सबैले उठेर हेर्नै पर्ने हुन्छ गाइज, उठेर हेर्नै पर्ने हुन्छ मोरोक्को भर्सेस हाइटी। यदि मोरोक्को हार्यो भने त्यहाँ के हुन्छ होला सोच्नुभयो तपाईँहरूले? यदि आज ब्राजिल हार्यो भने के हुन्छ होला त्यहाँ? यता कि हाइटीले आज मोरोक्कोलाई हराइदियो भने बेलुका, अनि स्कटल्यान्डले ब्राजिललाई हराइदियो भने स्कटल्यान्ड र ब्राजिल नै हो कि छिर्ने, जसरी नै एनी how Brazil र स्कटल्यान्ड नै छिर्छ कि। यदि मोरोक्कोलाई आज हाइटीले हरायो भने यस्तो छ कुरो यहाँ है गाइज। ल हाइटीले मोरोक्कोलाई हरायो भने स्कटल्यान्डले ब्राजिललाई हरायो भने स्योर ब्राजिल र स्कटल्यान्ड नै हो छिर्ने, किनकि ब्राजिलको त अभियस अलरेडी 4 पोइन्ट छ होइन, 4 पोइन्ट अनि गोल पनि छ त्यसको 3-4 गोल धेरै। अब यता फेरि अब मोरोक्कोको 2 गोल हो, ए एक गोल, ए एक गोल 2 पोइन्ट्स भन्ला त मोरोक्कोको त छैन खासै। अब आज चाहिँ स्कटल्यान्डको चाहिँ गोल छ, स्कटल्यान्डले यदि ब्राजिलले 2-3 गोलले हानेर हराउँछ भने स्कटल्यान्ड छिर्छ है, 100% छिर्छ। यो चाहिँ ब्राजिललाई हरायो भने चाहिँ 100% छिर्छ। त्यही भएर त आज दुइटै गेम एकैचोटि 3:45मा छ, अनि ग्रुप बीको नि 0:45मा छ त सबै हो। अनि अर्को हाम्रो अवेटेड म्याच भनेको चाहिँ ग्रुप एबाट त मेक्सिको अलरेडी छिरिसक्यो होइन। अब यो चाहिँ 6:45 खेल्छ। अब ग्रुप ए भनेपछि त हाम्रो ग्रुप एबाट चाहिँ के गर्छ भने मेक्सिकोले चाहिँ अलमोस्ट प्लेयरहरूलाई चाहिँ एकदम रेस्ट दिनेछ क्या, किनकि अलरेडी छिरिसक्यो नि त, उता छिरिसक्यो। साउथ अफ्रिका र कोरियाको क्रुसियल म्याच, एकदम क्रुसियल म्याच। साउथ अफ्रिकाको 1 पोइन्ट छ, के अरे हाम्रो साउथ कोरियाको 2 पोइन्ट्स छ। अब यदि आज हामीले साउथ अफ्रिकाले यस्तो खालको सेलिब्रेसन फेरि देख्न पाइयो भने Korea might be out, Korea चाहिँ आउट हुन्छ नै है। यस्तै सेलिब्रेसन 3-4वटा यस्तै गरेको सेलिब्रेसन आयो भने चाहिँ साउथ अफ्रिकाको टिमबाट कोरिया चाहिँ यस्तो ओ ओ भनेर घर जानुपर्ने हुन्छ, किनकि मेक्सिको छिरिसक्यो, साउथ अफ्रिका छिरिहाल्छ। अब 2 पोइन्टले छिर्दै छिर्दैन, चाहिन्छ कि ड्र हुनु पऱ्यो होइन, त्यही नि 2-3 3-3 गोलको ड्र भयो भने चाहिँ अभियसली साउथ कोरिया छिर्ने चान्स धेरै छ। तर यदि आज यहाँ साउथ कोरिया हार्यो भने साउथ अफ्रिका स्योर छिर्यो राउन्ड अफ 32मा, जसले जेसुकै भनोस्। यता चेजिया नि छ, फेरि चेजियाले नि जित्यो भने चाहिँ सायद मेक्सिकोले चेजियाले जित्न सक्दैन होला त्यस्तो लाग्छ मलाई, किनकि अलिक गाह्रो छ कि।
है। त्यही भएर चाहिँ मैले भनेको। ल गाइज, आजको लागि चाहिँ यति नै, हल्का यताउता गफ थियो। अनि त्यही हो गाइज, अब यताउता अरू चाहिँ प्रेडिक्ट चाहिँ बिस्तारै बिस्तारै गरौँ न है। रोनाल्डो या पोर्चुगलको लामिन यामाललाई यसरी नै कप उठाएको हेर्न पाऊँ, मेरो चाहिँ मनको चाहना। यो दुइटामा एउटा टिमले जित्यो भने चाहिँ म चाहिँ एकदम लकी फिल हुन्छ कि, त्यही भएर भन्नु खोजेको। हजुर अङ्कल छ उतापट्टि हुनुहुन्छ कि उता कोठामा? त्यहाँबाट त्यहाँ हेर्नु न, त्यही छ क्या। यस्तो हुन्छ भने यार, यहाँ भिडियो बनाएर ल अङ्कल आउनुभयो। तर केही भएन गाइज, स्पेन कि पोर्चुगलले जितेको चाहिँ मेरो चाहना छ क्या, म एकदम लक्की पर्सन फिल गर्छु कि। अनि बल्ल त्यो दुइटामा एउटा टिमले, तर अलिकति गाह्रो छ कि, किनकि यसपालि यो वर्ल्ड कपमा चाहिँ स्पेन र पोर्चुगल जुधेरै फाइनलमा पुग्नुपर्छ जस्तो लाग्छ कि मलाई, सेमी फाइनलमा भिड्छ कि जस्तो लाग्छ। यसपालि हेर्न चाहिँ मजा आउँछ, जर्मनी र ब्राजिल एउटा पोलमा, स्पेन, अर्जेन्टिना, इङ्ल्यान्ड, फ्रान्स अनि पोर्चुगल सायद एउटा पोलमा छ, यस्तो हुन्छ है मेबी। मजा छ यसपालिको, मजा हुन्छ गाइस। ल हेर्नु ल, आजको लागि चाहिँ यति नै। म एकदम खुसी छु आज त, मलाई निन्द्रा मजाले पुगाएको छु, 2 दिनको निन्द्रा एकै दिनमा पुगाएँ कि हिजो भने सुतेर। केही छैन, आज फेरि हेरिदिने हो, हेरिदिने हो गाइज।